तेह्रथुमको छथर गाउँपालिका 6 जोडी सल्लाहमा कालिकोटे खड्का वंशको बहुप्रतीक्षित कुलघर निर्माण सम्पन्न भएको छ। वर्षौंदेखिको कुलघर अभाव अन्त्य भएसँगै अब पुर्खाको इतिहास, सांस्कृतिक पहिचान र परम्पराको संरक्षणका साथै कुल देवताको पूजा तथा वंशजहरूको सामूहिक भेटघाटलाई व्यवस्थित बनाउने विश्वास गरिएको छ। एक रिपोर्ट।
तेह्रथुमको छथर गाउँपालिका 6 जोडी सल्लाहमा कालिकोटे खड्का वंशको कुलघर निर्माण सम्पन्न भएपछि स्थानीयवासीमा नयाँ उत्साह थपिएको छ। वर्षौंदेखि आफ्नै कुलघर नहुँदा पुर्खाको इतिहास, परम्परा र सांस्कृतिक पहिचानलाई व्यवस्थित रूपमा संरक्षण गर्न कठिनाई हुँदै आएको थियो। कुलदेवताको पूजा, वंशजहरूको भेला र सामाजिक सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न उपयुक्त स्थानको अभावले समुदायले विभिन्न समस्या भोग्दै आएको थियो। ठाउँको अभावका कारण सबै परिवारका सदस्य एकै स्थानमा भेला हुन कठिन हुन्थ्यो। यही आवश्यकतालाई महसुस गर्दै स्थानीय सरकार प्रवासीहरूको साथमा स्थानीयवासी मिलेर घर निर्माण गरेको स्थानीय ताराबहादुर खड्काले बताउनुभयो।
हाम्रो कुल घर पूजा गर्ने घर थिएन, बडा अप्ठ्यारो परिस्थितिमा हामी त्यसै बसिरहेका थियौँ। अहिले अब यसरी गर्दा हुन्छ, अलिकति गाउँपालिकाले पनि दिने भयो। त्यसो गर्दा हामी कुल पूजा गर्ने सबै परिवार कालिकोटे खड्का मिलेर एउटा कुल घर बनाऊँ भन्ने शर्तले भाइ भतिजाहरूले विदेशबाट पनि साथ सहयोग गरे, यहाँका भएकाले नै हामी सबैले साथ सहयोग गरेर कुल घर बनाएपछि हामीहरूलाई अब यो संस्कार रहन्छ, राम्रो हुन्छ भनेर हामीहरूले यसरी बनाएका हौँ।
कुलघर बनेसँगै अब कुलदेवताको पूजा आफ्नै स्थानमा व्यवस्थित रूपमा गर्न सकिने भएको छ भने समुदायका सदस्यहरूलाई एकै ठाउँमा भेला हुने स्थायी थलो पनि प्राप्त भएको छ। आफ्नो कुल र वंशहरूको निम्ति घर निर्माणको लागि जग्गा प्रदान गरेको जग्गादाता नेत्रबहादुर खड्का बताउनुहुन्छ।
यो हाम्रो कुलघर निर्माण हुने कुराहरू धेरै अगाडिदेखि नै थियो। यो चाहिँ निर्माण गर्न लागि जग्गाहरू उपलब्ध पनि भएको थिएन। अनि मसँग अलिक पाए पर्ने जग्गा पनि भएर चाहिँ दाजुभाइहरूले अनुरोध पनि गर्नुभयो र मैले त्यसो पनि दिएँ। यो हाम्रो भवन परम्परा चाहिँ हाम्रो कुल भनेको हाम्रो संस्कृति, हाम्रो पुर्खादेखि चलिआएको चलन र भोलि भविष्यमा पनि स्थायी रूपमा हाम्रो पुर्खाहरूले पनि भावी सन्ततिहरूले पनि स्थायी रूपमा चाहिँ यसलाई प्रवर्धन गर्दै जाउन्, उहाँहरूको पनि सहभागिता हामी जस्तै हुँदै जाओस् भन्ने उद्देश्यले मैले यो चाहिँ जग्गा दान गरेको हो।
बसाइसराई र आधुनिक जीवनशैलीका कारण गाउँसँगको सम्बन्ध कमजोर बन्दै जाने चिन्ताका बीच कुलघर निर्माणले समुदायलाई फेरि एउटै सूत्रमा बाँध्ने काम गरेको छ। अहिले यो भवन केवल पूजा गर्ने स्थान मात्र नभई समुदायको इतिहास, संस्कृति र भावनात्मक सम्बन्धलाई जोड्ने केन्द्र बन्ने भएको छ।
हाम्रो कुल जुन वंशावली चाहिँ कहाँदेखि भयो भन्दाखेरि हाम्रो कालीकोट जिल्लादेखि हाम्रा पुर्खाहरू आउनुभयो। आउँदै गर्दाखेरि हाम्रा विभिन्न बाटामा बाधा विघ्नहरू अडचन गर्दै अरुण नदीहरू तम्मर तर्नका निमित्त त्यहाँ दुःख कष्टका साथ यतातिर आएर बस्नुभयो। हाम्रो पुस्ता जो सग्रजित र वक्रजित दुईजना दाजुभाइ हुनुहुन्थ्यो, उहाँका हामी 16औँ पुस्ताहरू अहिले आएर हामीले कुलघर निर्माण गर्न बल्ल हामीले सफल भएका छौँ। यो कुलघर निर्माण चाहिँ गरे पश्चात हामीले हाम्रो कुल खड्काहरूको, कालीकोटे खड्काहरूको कुललाई यहाँनिर देवताहरूले व्यवस्थापना गर्नेछौँ र हामीले ती 3 वर्षमा चाहिँ हामीले दिवाली जुन गर्ने परम्परा रहिआएको छ, हामीले त्यो परम्परा चाहिँ 2034 सालबाट सुरु गऱ्यौँ।
कुलघर निर्माणका लागि छथर गाउँपालिकाले 4 लाख, प्रवासमा रहेका युवाहरू तथा स्थानीयबाट करिब 7 लाख रुपैयाँ भन्दा बढी सङ्कलन गरी निर्माण गरिएको समितिका संयोजक मनिष खड्काले जानकारी दिनुभयो।
हाम्रा विदेशमा भएका खड्का बन्धु दाजुभाइहरूले चाहिँ टोटल एकमुष्ट 7 लाख रुपियाँ सहयोग गर्नुभयो र स्थानीय बन्धुहरूबाट पनि हामीले रकम सङ्कलन गऱ्यौँ र पालिकाले पनि हामीलाई राम्रै साथ सपोर्ट दिएको हो र एकमुष्ट 4 लाख रुपियाँ पालिकाले पनि हामीलाई सहयोग गर्नुभएको हुनाले यो सम्पन्न गर्न सफल भएका छौँ। र विभिन्न समस्याहरू थिए यो बनाउनको लागि, तर हामीले चाहिँ सबै दाजुभाइहरूलाई समन्वय गरेर उहाँहरूसँग चाहिँ छलफल गरेर आज चाहिँ यतिको भवन निर्माण गर्न सफल भएका छौँ।
घर निर्माणले पुस्तान्तरण हुँदै आएका संस्कार र परम्परालाई संरक्षण गर्न तथा नयाँ पुस्तालाई आफ्नो पहिचानबारे जानकारी गराउन महत्त्वपूर्ण भूमिका खेल्ने भएको छ। लोपोन्मुख कला, सङ्गीत तथा संस्कृति संरक्षण प्रवर्धनका साथै प्रचारका निम्ति स्थानीय सरकारले बजेट व्यवस्थापन गरी काम गर्दै आएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
कला, सङ्गीत, संस्कृतिहरूको संरक्षणको लागि, सांस्कृतिक सभ्यतालाई निरन्तरता दिनको लागि, लोपोन्मुख संस्कृतिहरूको संरक्षण र प्रवर्धन गर्नको निम्ति हामीले नीति कार्यक्रम मार्फत व्याख्या गर्दै आएका छौँ र छत्तर गाउँपालिकामा बसोबास गर्ने सबै जात जातिहरूको हाम्रो सामूहिक सांस्कृतिक र सभ्यतासँग जोडिएका त्यस्ता सांस्कृतिक पक्षहरूको हामीले जगेर्ना गर्दै अगाडि बढाउने काम अगाडि बढाएका छौँ। हामीले कुलघरहरूको निर्माणको कामलाई अभियानको रूपमा अगाडि बढाएका छौँ। गढीहरूको संरक्षण र प्रवर्धनको काम अगाडि बढाएका छौँ। हरेक जात जातिहरूको लोपोन्मुख कला, सङ्गीत र संस्कृतिहरूको संरक्षण र प्रवर्धनको लागि हामीले निरन्तर बजेट र कार्यक्रमहरू गर्दै अगाडि बढाएका छौँ। हाम्रा मेला पर्व र सांस्कृतिक क्षेत्र र हाम्रा त्यस्ता सभा समारोहहरू मार्फत पनि हामीले लुकेर रहेका लोपोन्मुख त्यस्ता कला संस्कृतिहरूको जगेर्नाको निम्ति निरन्तर रूपमा बजेट, समन्वय, प्रवर्धन, संरक्षणको काम र प्रचारको काम अगाडि बढाएका छौँ।
पहिलेको असहजता, स्थान अभाव र पहिचान संरक्षणको चुनौतीलाई अन्त्य गर्दै यो संरचनाले समुदायलाई स्थायी आधार दिएको छ। सामूहिक श्रम, आर्थिक सहयोग र समर्पणबाट निर्माण भएको यो कुलघर अब एउटा इँटा, ढुङ्गा र सिमेन्टको भवन होइन, कालिकोटे खड्का वंशको इतिहास, संस्कृति, एकता र पहिचानको जीवित दस्तावेज बन्ने अपेक्षा गरिएको छ।